नेपालमा 2072 वैशाख 12 गतेको भूकम्पपछि क्षतिग्रस्त धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वका सम्पदा तथा भवनहरू छिटोभन्दा छिटो पुनर्निर्माण गरिने भनिएको भए पनि कैयौं भवनहरू अझै बनेका छैनन्। कति त बनाउन सुरु नै गरिएको छैन। भूकम्प पछिको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण छ, तर प्राधिकरणले आफ्नो कामलाई चुस्त दुरुस्त र छिटो छरितो बनाउन सकेको छैन। प्राधिकरणको प्रभावकारितामाथि पुरै प्रश्न गर्ने बेला भइसकेको त छैन, काममा भइरहेको ढिलाइप्रति प्रश्न उठाउने बेला भइसकेको छ। किनकि देशको केन्द्रीय सचिवालय रहेको सिंहदरबारको पुनर्निर्माणमा प्राधिकरण निकै ढिलो गरी काममा जुट्यो। सिंहदरबार एउटा भवन मात्र नभएर देशकै आइकन हो र देश सञ्चालन गर्ने केन्द्रीय सचिवालयको नाभि हो। त्यसैले सिंहदरबारको काम द्रुत गतिमा हुनुपर्थ्यो, तर यो दरबार पुनर्निर्माणको औपचारिक काम भर्खरै मात्र कछुवा गतिको शैलीमा हुँदैछ। यसअघि करिब 24 करोड रकम खर्च गरेर रेट्रोफिट गरिएको भए पनि मुख्य पुनर्निर्माणको निम्ति यही असोज 27 गते मात्रै निर्माण व्यवसायीसँग सम्झौता भएको छ। 2 वर्षमा निर्माण सम्पन्न हुने गरी गरिएको सम्झौतामा कुल लागत 44 करोड रहेको छ भने व्यवसायीसँग 41 करोड 80 लाख रुपैयाँमा सम्झौता गरिएको छ। प्रारम्भिक चरणको काम भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन भवन इकाइका आयोजना निर्देशक नवराज प्याकुरेलले जानकारी दिए।
त्यो स्काफोल्डिङ त निर्माण भन्दा पनि त्यसलाई स्काफोल्डिङ भएको थियो विगतमा, त्यो चाहिँ हामी आवश्यकता अनुसार त्यो कतिपय ठाउँमा त्यसलाई राख्छौँ, कतिपय ठाउँमा त्यसलाई झिक्छौँ। त्यो चाहिँ बाहिरबाट सपोर्ट मात्रै हो, त्यो अरू त्यसले केही काम गर्ने होइन। त्यसले चाहिँ माथिदेखि तलसम्म चाहिँ यो सामानहरू लैजान ओर्न, मान्छेहरू जानलाई सजिलो बनाउने मात्रै हो, निर्माण भन्ने चाहिँ त्यो होइन। अहिले त सुरुको चरणमा उहाँहरूले अब यसलाई बारबेट गर्ने, वरिपरि त्यसलाई सुरक्षा दिने, त्यसपछि त्यसको चाहिँ हामीलाई त्यो यो वर्किङ सेड्युलहरू पेस गर्नुहुन्छ, निर्माण सामग्रीहरू कलेक्सन गर्नुहुन्छ र त्यहाँभित्र केही सामानहरू छन्, ती सामानहरूलाई सुरक्षित हिसाबले बाहिर राख्ने र बाहिरको जुन फुटेको, बिग्रेको, चर्केको भागहरू त्यसलाई सफा गर्ने काम चाहिँ सुरु गर्नुभएको छ। पहिलो चरणमा त्यही नै काम हुन्छ।
सिंहदरबारको यो मुख्य भवन नेपालको पुरातात्विक भवन हो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासको रूपमा सन् 1903 बनाउन लगाएका हुन्। यसको निर्माण कार्य सुरु भएको एक वर्षभित्र नै पुरा भएको थियो। निर्माण पुरा हुँदा यसमा 1700 वटा कोठाहरू थिए, जुन त्यस बेलाको एसियाभरिको सबैभन्दा ठूलो दरबार मानिन्थ्यो। यसको निर्माणमा त्यस बेलाको 25 लाख रुपैयाँ खर्च भएको थियो। मुख्य भवन नै त्यतिखेरको समयमा एक वर्षभित्रै बनेको थियो भने सामान्य पुनर्निर्माण गर्न नै यतिका समय लगाएर पुनर्निर्माण प्राधिकरणले लाचारीपन देखाएको छ। हुन त सिंहदरबारमा विक्रम सम्वत 2030 सालमा भीषण आगोलागी समेत भएको थियो, तर तत्कालीन सरकारले तत्कालै पुनर्निर्माण गरेर सिंहदरबारलाई पुरानै शैलीमा फर्काएको थियो। तर भूकम्पपछि द्रुत गतिमा पुनर्निर्माण हुनुपर्ने यो केन्द्रीय सचिवालयले नेपालको विकास निर्माणको शैलीलाई विश्व सामु कुरीकुरी गरिरहेको छ। सर्वसाधारणले समेत सिंहदरबारको पुनर्निर्माणमा ढिलाइ भएकोमा असन्तुष्टि जनाएका छन्। उनीहरूले सरकारको प्रतिबद्धता अनुरूपको ऐतिहासिक महत्त्वका भवनहरूको पुनर्निर्माणमा ढिलाइ नगर्न सरकारलाई सुझाएका छन्। सिंहदरबारको पुनर्निर्माण पुरानै शैलीमा गुणस्तरीय बनाउनु पर्ने सर्वसाधारणको माग छ।
यो चाँडोभन्दा चाँडो बन्नुपर्छ। देशको चाहिँ नि प्रतिष्ठासँग गाँसिएको कुरो, प्रधानमन्त्री चाहिँ नि कार्यालय भएको ठाउँ सिंहदरबारको चाहिँ नि नेपालको मुटु सिंहदरबारमा चाहिँ नि तपाईँको अवस्थित बिल्डिङको हालत कछुवाको गतिमा जानुपर्ने, एउटा फास्ट चाहिँ नि यसको निर्माण हुनुपर्ने ठाउँमा एकदम ढिलासुस्ती भएर अब यसको चाहिँ नि के के छ विभिन्न किसिमका चलखेलहरू भइराखेको दह्रो बन्नुपर्छ। पुरानो शैलीमा ऐतिहासिक चाहिँ नि हिसाब किताबले बने पनि त्यो बिल्डिङ चाहिँ नि तपाईँको एउटा खालि त्यो बन्नका लागि र तपाईँको देखाउनका लागि मात्रै होइन कि त्यसको गुणस्तरलाई पनि कायम राख्नुपर्छ।
सिंहदरबारलाई पुरानै शैलीमा निर्माण गर्न लागि पुनर्निर्माण प्राधिकरणले प्रस्ट्याएको छ। पुरै भत्काएर बनाउन लागि नभई पुरानै संरचनामा पुनर्निर्माण गर्न लागि हो। पुरानो संरचना कायम राखेर भूकम्प प्रतिरोधी बनाइने प्राधिकरण बताउँछ।
सबै बिल्डिङको संरचना पुरानै रहन्छ। कुनै एकदमै भत्किएको वालहरू भित्री साइडमा छ भने थोरै त्यसमा हामी निकाल्छौँ, मर्मत गर्छौँ र यसको अब छानामा सुधार हुन्छ, प्लास्टरहरू झिकिन्छ अनि बाहिर र भित्रबाट स्टिल प्लेटहरू लगाएर यसलाई फेरि हामीले एज it is अवस्थामा प्लास्टर गर्छौँ, त्यो बुट्टाहरू कायम राख्छौँ र सिंहदरबार पहिला चन्द्र शमशेरले बनाउँदाखेरिकोबाट जुन हामीले पाएका छौँ त्यही सिंहदरबार रहन्छ, त्यही स्वरूपमा, त्यही मौलिक स्वरूपमा रहन्छ। हाम्रो लक्ष्य भनेको चाहिँ भुइँचालो जानुभन्दा पहिलाको सिंहदरबारभन्दा अझ बलियो भन्नाले अब सामान्य भुइँचालो आउँदाखेरि जुन 72 सालमा जुन भूकम्प आयो त्यो भूकम्पले जति क्षति पुर्याएको छ त्यस्तै किसिमको त्यस्तै प्रकृतिको भुइँचालो आउँदाखेरि पनि क्षति कम होस्, सामान्य क्र्याक होला तर क्षति नहुने हिसाबले हामीले त्यसलाई प्रबलीकरण गरेर मजबुत बनाउन खोजिरहेको छौँ।
72को भूकम्प पछाडि क्षतिग्रस्त रहेको यो सिंहदरबार 72 पछाडि नै तुरुन्तै बनाउने धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक महत्त्वको सम्पदाहरू र त्यस्तै प्रकारका भवनहरू छिटोभन्दा छिटो बनाउने भनेर सरकारले भनेको थियो, तर हालसम्म पनि बनाउन सकेको छैन। यो पुरानो सिंहदरबारको भवनलाई पुनर्निर्माण गर्न लागि छ। 72 पछाडि अहिलेसम्म विभिन्न चरणमा काम भएको भए पनि यसले औपचारिक र मूर्त रूप भने असोज 27 गते टेन्डर प्रक्रिया गरिसके पछाडि लिएको हो। र यो बनाउने क्रममा चाहिँ पुरानो जुन शैलीको सिंहदरबार रहेको थियो त्यस्तै शैलीको सिंहदरबार बनाउने, रेट्रोफिट गर्ने भनेर भनिएको छ। यसलाई टोटल्ली भत्काएर बनाउन लागि होइन, पुरानै स्वरूप पुरानै संरचनामा अहिलेको प्रविधि मिसाएर भूकम्प प्रतिरोधी र विपत्ति प्रतिरोधी बनाउन लागि हो। यो जुन शैलीको पुरानो सिंहदरबार रहेको थियो त्यस्तै शैलीको बनाइनेछ र त्यस्तै प्रकारको बनाइने जानकारी हामीले पाएका छौँ। यो सिंहदरबार जुन ऐतिहासिक महत्त्वको सिंहदरबार रहेको छ, यसलाई छिटोभन्दा छिटो निर्माण गर्नको निम्ति सर्वसाधारणले पनि अनुरोध गरेका छन्। छिटोभन्दा छिटो निर्माण गरिनुपर्छ। यो कुनै पनि विलम्बमा, कुनै पनि प्राविधिक वा अरू कुनै पनि नियम कानुनमा अल्झाएर यसलाई छिटोभन्दा छिटो बनाउनबाट रोक्नु हुँदैन। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।